नमस्कार। कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण चाहिँ दर्शकवृन्दहरूमा हार्दिक स्वागत छ। आज असार 15 गते, यहाँहरू सबैलाई थाहा होला। असार 15, असार भन्ने बित्तिकै हामीहरू के के कर्म गर्छौँ, के के काम गर्छौँ भन्ने सबैलाई थाहा छ। आज राष्ट्रले धान दिवसहरू मनाइरहेको छ। विभिन्न जिल्लाहरूमा विज्ञहरूको समूह लगायत र कृषिसँग सम्बन्धित विभिन्न जिल्ला निकायहरू मार्फत र विभिन्न ठाउँहरूमा धान रोपाइँ कार्यक्रमहरू भइरहेको छ। आज राज्यले धान दिवस मनाइरहेको छ भने अर्कोतिर समग्र किसानहरूले मानो रोपेर मुरी फलाउने कार्यक्रम भनेको एक मानो धानको बिउहरू रोप्दाखेरि एक मुरी फल्छ र यो अवस्थामा चाहिँ जसरी पनि घरको कामहरू भ्याएर जो जो जहाँ छ जस्तोसुकै अवस्थामा पनि धान रोप्नुपर्छ र यो भेललाई छोप्नुपर्छ भन्ने मानसिकताले काम गरिरहेको हुन्छ। त्यसै गरी यसलाई एउटा चाडको रूपमा किसानहरूले दही चिउराहरू खाने चाडहरूको रूपमा र त्यसै गरी हिलो खेल्ने, जो किसान नबनेर व्यापारी गर्ने विभिन्न कार्यक्रमहरूमा विभिन्न व्यवसायहरूमा संलग्न हुनेहरूले पनि यस दिनको लागि चाहिँ हिलो खेलेर धान रोपेर एउटा खुसियाली मनाउने चाहिँ कार्यक्रमको रूपमा लिने गरेको छ। तर विभिन्न कृषि पेसाहरूमा गर्ने कामहरू भिन्न भिन्नै भए पनि यो धान रोप्ने कार्य र कृषिमा यो धान रोप्ने कार्यको चाहिँ पहिचान चाहिँ छुट्टै किसिमको छ। कामको विवरणहरू पनि छुट्टै छ। जसरी धानहरू उखल्ने, ब्याडमा धानहरू उखल्ने कामहरू हुन्छ। त्यो धान उखल्ने काम गर्ने मान्छेको लागि चाहिँ ब्याडे भन्ने चलन छ भने जसरी धान रोप्ने जग्गाहरू तयार बनाउने, आली लगाउने र जग्गाहरू बनाउने कामहरू गर्नुहुन्छ, उहाँहरूलाई लाठे भन्ने चलन छ। र त्यसै गरी त्यो रोप्नलाई तयार पारेको जमिनहरू चाहिँ सम्याउने, रोप्नको लागि तयार पार्नेलाई बाउसेर जो धानको बिउहरू रोप्ने कार्यहरू गर्नुहुन्छ उहाँहरूलाई रोपार भन्ने चलन छ। र यो भिन्न खेती प्रविधिहरूमा चाहिँ यो भिन्न चलन हो। त्यसै गरी यसमा ओढ्ने ओढोको पनि छुट्टै छुट्टै आफ्नो पहिचान छ। र वनका पातहरू, सालको पातहरू, घोर्लाको पातहरू, टिमिलाको पातहरूबाट बनेको चाहिँ बाँसको चोया, नेगालाको चोयाबाट बनाएको ओढ्ने ओढो हुन्छ। त्यसलाई चाहिँ हामी घुम भन्छौँ र घुम ओढ्ने चलनहरू छ। त्यो बिस्तारै अब आएर प्लास्टिक र रेनकोटमा चाहिँ परिणत भएको छ। त्यसै गरी त्यस दिनमा खाने खाजाहरूको पनि भिन्न छ। जस्तो आलुको अचार, चिउरा खाने चलन छ भने त्यस समयमा गाउने, धान रोप्दै गाउने गीतहरू पनि बेग्लै खालको गीतहरू छ, जसलाई लामो लयको असारे गीतहरू चाहिँ गाउने चलन छ। यो चाहिँ ठुलो ठुलो खेती गर्ने किसानहरूले बाजागाजासहितै यो चाहिँ धान रोप्ने एउटा उत्सव पर्व, खेतीको रूपमा मात्रै नभइकन उत्सव पर्वको रूपमा लिएको पाइन्छ। आजभन्दा 20 वर्ष अगाडिको स्थिति हेर्ने हो भने काठमाडौँका कुनै पनि पसलहरूमा चामलका बोराहरू भेटिँदैनथे। आफ्ना घरमा भएका अन्नहरूले पुर्याएर बाह्रै महिना खानुपर्ने हुन्थ्यो। र यो धान नेपालमा धान खेती, धान मुख्य बालीको रूपमा बढी प्रयोग हुने अन्न बालीको रूपमा पर्दछ। र यसमा प्रशस्त मात्रामा कार्बोहाइड्रेटको मात्राहरू पाइन्छ र एकजना वयस्क व्यक्ति बराबर दिनको 1 केजी, कामको प्रविधि हेरेर 1 केजीसम्म कार्बोहाइड्रेट खानुपर्ने आवश्यकता पर्छ। त्यो कार्बोहाइड्रेट चाहिँ हामीले धानबाट लिन्छौँ र त्यो 1 केजी कार्बोहाइड्रेट पाउने खाद्य तत्त्वहरू समग्र सबैलाई चाहिँ मुख्य मुख्य बालीको रूपमा र दैनिक आवश्यकता पर्ने हुँदा अहिले चाहिँ हामीहरूको देशको उत्पादनको पनि सबभन्दा धेरै उत्पादन चाहिँ हामीले आयात गर्नुपर्ने अवस्थाहरू छ। किन त भन्दाखेरि हामीले हाम्रो घरमा भएको अन्नहरूलाई मिलाएर खान छोड्यौँ, जस्तै मकै, कोदो, गहुँ यिनीहरूलाई छोड्दै गयौँ र हामी भातमा चाहिँ बढी आकर्षित भयौँ र त्यसकारण चामल आयातितमा वृद्धि भयो र चाहिँ यसको महत्त्व सँगसँगै चाहिँ निर्यातहरू बढ्यो र हाम्रो उत्पादनहरू चाहिँ कम हुँदै गएको छ। र यो कृषि यो भन्दै गर्दाखेरि चाहिँ मैले यहाँहरूलाई के जानकारी गराएँ त भन्दाखेरि यो असार 15 एउटा उत्सवको रूपमा रहेछ भन्ने कुराहरूमा जानकारी गराएँ। म केही प्रविधिहरूसँग पनि यहाँहरू समक्ष जानकारी गराउँछु। प्रविधि भन्ने बित्तिकै धान खेती बढी उत्पादन लिनको लागि हामीले के के कर्म गर्नुपर्ने रहेछ भन्ने पनि जान्नु आवश्यक हुन्छ। र जस्तै धान खेती बाट हामीले बढी उत्पादन लिनुको लागि जग्गा तयारी राम्रोसँग गर्नुपर्यो। धानमा पानीको आवश्यकताहरू पर्छ। पानीहरू सुक्नु भएन, पानीहरू जमाउन मिल्ने, पानीहरू लगाउन मिल्ने र बढी भएको पानीहरूलाई कटाउन मिल्ने हिसाबले चाहिँ हामीले जमिनको तयारी गर्नु पर्यो। त्यसै गरी मल खादको व्यवस्थापन, मल खादहरू धानको लागि आवश्यक पर्ने मल खादहरू पनि दिनु पर्यो। पहिला पहिला मल खादहरू पाइँदैन थियो। हामीसँग भएका कम्पोस्ट मल, गोबर मलहरू भयो, प्राङ्गारिक मलहरूले मात्रै धान खेती उत्पादन लिनु पर्थ्यो। त्यतिखेर उत्पादनहरू साह्रै कम हुन्थ्यो। अब अहिले बजारमा विभिन्न किसिमका रासायनिक मलहरू पनि पर्याप्त मात्रामा पाइन्छ। त्यस कारणले चाहिँ जग्गा तयारीमा 300 केजी कम्पोस्ट मल र त्यसै गरी डिएपी 3 केजी, पोटास 2 केजी आधा र युरिया 3 केजी जग्गा तयारीमै हामीले चाहिँ दिन सक्यो भने राम्रो हुन्छ। र बाँकी 6 केजी युरिया मल, 9 केजी युरिया मल चाहिन्छ। बाँकी 6 केजी युरिया मल चाहिँ 22 देखि 28 दिन, धान 1 महिनाको भएपछि चाहिँ हामीले टप ड्रेस गऱ्यौँ भने बढी उत्पादन लिन सक्छौँ। यी प्रविधिहरूसँगै अलिकति ब्याड राख्ने प्रविधिहरूमा पनि हामीले थाहा पाउनुपर्ने आवश्यकताहरू छ, किनभने विभिन्न किसिमका धानका जातहरूको विकासहरू भइरहेको छ। यो धान खेती चाहिँ हावापानी अनुसारको हुन्छ। हाम्रो देशको हावापानीहरू 25-26 किलोमिटरको दायाँ बायाँमा विभिन्न किसिमको हावापानीहरू पाइन्छ। एक ठाउँमा लाग्ने धानहरू अर्को ठाउँमा नलाग्ने हुन्छ। त्यस कारणले सही जात पनि हामीले थाहा पाउनुपर्छ। मैले रोप्न लागेको धानको जातहरू मेरो क्षेत्रमा हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि जान्नुपर्ने आवश्यकता छ। र त्यसै गरी बिउ ब्याडहरू राख्ने चलनहरू पनि छुट्टा छुट्टै छ। काहीँ धुले ब्याड भन्छ र पानी नभएको अवस्थामा चाहिँ माटोलाई धुलो बनाएर ब्याड राख्ने चलन छ। त्यसरी राखिएको ब्याडलाई चाहिँ धुले ब्याड भनिन्छ। काहीँ धानको बिउको ब्याडहरू राखिसकेपछि पानी जमाउने चलन छ। त्यो पानी जमाउनेलाई चाहिँ हामी हिले ब्याड अथवा पानी जमाउने ब्याड भन्छौँ। र त्यसै गरी धान खेती गर्ने अर्को प्रविधिहरू भनेको चाहिँ धानको बिउमा टुसाहरू उमारेर अनि जमिन तयारी गराएर हिल्याउने बेलामा चाहिँ धानको बिउ नै छर्ने चलनहरू पनि छ। धान खेती चाहिँ मैले यहाँहरूलाई विस्तृत हाम्रो देशमा गर्ने चलनहरू, परम्परागत चलनको मात्रै केही कुराहरू गरेँ। अब अहिले आधुनिक चलनमा चाहिँ के छ त भन्दाखेरि धानको बिउहरूलाई चाहिँ ट्रेमा उमारेर ट्रेमा उमारेको बिरुवाहरूलाई रोप्न लागेको अवस्थामा चाहिँ प्यारासुटिङ प्रविधि अथवा हातैले रोप्ने प्रविधिहरू पनि छ। र यो कृषि प्रविधिहरू चाहिँ यो आधुनिक प्रविधिहरू हो। जस्तो हाइब्रिड चाहिँ धानहरू, वर्णशङ्कर जातका धानहरू, विदेशबाट आएका धानहरू बढी उत्पादन दिन्छन्। यी धानहरूलाई चाहिँ ठिक उमेरमा रोप्नुपर्ने हुन्छ र ठिक उमेरमा रोप्नको लागि चाहिँ धानको बिउहरूलाई ट्रेमा उमारेको हुन्छ र ती ट्रेमा उमारेका धानका बिउहरू रोप्ने चलनहरू पनि छ। र यो समग्र मैले यहाँहरूलाई धान खेती सम्बन्धी एउटा सामान्य जानकारी मैले यहाँहरूलाई दिएँ। र त्यसै गरी धानको बढी उत्पादन लिने कुराहरूमा मैले अघि गर्दै थिएँ। त्यो कुराहरू के थियो त भन्दाखेरि एउटा धान खेतमा पानी सुक्नु हुँदैन, पानीको राम्रो व्यवस्थापनहरू गर्नुपर्ने रहेछ। झारपात मुक्त गोडमेलहरू पनि त्यसलाई समयमै गोडमेल गर्नुपर्ने हुन्छ। र त्यसमा अरू सामान्यतया हामी कहाँमा रोग किराको प्रकोपहरू प्राय कमी नै देखिन्छ। र अलिकति हामीले धानको उत्पादनहरूमा बढुवा दिन चाह्यौँ भने हामीले प्रयोग गर्ने रासायनिक मलमा चाहिँ प्रति केजी 1 केजी, प्रति रोपनी 1 केजी जिङ्क दियौँ भने अझ बढी उत्पादन हामीले लिन सक्छौँ। यो प्रविधि अझै पनि हामी धान खेतीमा व्यावसायिक बन्न सकेको छैनौँ, बढी उत्पादन लिन सकेको छैनौँ र हामीले चाहिँ परम्परागत खेतीमा खालि नाइट्रोजन युरिया मललाई मात्रै बढी प्रयोग गऱ्यौँ र मलहरूको प्रयोग गर्दाखेरि पनि पोटासको प्रयोग गऱ्यौँ भने हामीले भुसमुक्त धानहरू फलाउँछौँ र जहाँ दानाहरू पुष्ट लगाउने काम गर्छ चाहिँ पोटासले, त्यो मललाई पनि हामीले प्रयोग गर्न अनुरोध गर्दै म आजको कार्यक्रमबाट बिदा हुन्छु।